मान्नै पर्ने निर्देशन। स्वतन्त्रता लगत्तै हाम्रो मुलुक व्याख्या गर्नै नसकिने गरी अस्तव्यस्त भयो। पैसा हुनेहरूका लागि पनि दैनिक आवश्यकताका वस्तुहरू प्राप्त गर्न ज्यादै कठिन थियो। हाम्रो घरमा चामलको अभाव थियो। त्यसैले सियोलको उत्तरमा रहेको ह्वाङ्गा प्रान्तको पाक्चोन गाउँतर्फ पहिल्यै किनेर राखेको चामलको खोजीमा हामी लाग्यौं। यो 38 समानान्तर रेखाभन्दा केही दक्षिणमा थियो। बाटोमा मैले एउटा ईश्वरीय प्रकाशन पाएँ। यसमा भनिएको थियो, 38 समानान्तर रेखा पार गर, उत्तरमा रहेका ईश्वरका मानिस खोज। मैले तत्कालै 38 समानान्तर रेखा पार गरेर प्योङयाङका लागि प्रस्थान गरेँ। मेरो छोरा जन्मिएको एक महिना मात्र पुगेको थियो। म मेरी श्रीमतीप्रति निकै चिन्तित थिएँ। मलाई थाहा थियो उनी मलाई व्यग्रतापूर्वक प्रतीक्षा गरिरहेकी छन्। तर उत्तर प्रस्थान गर्नु अघि घर फर्कनु मेरा लागि समयको अभाव थियो। ईश्वरीय आदेश धेरै गम्भीर हुन्छन् र तिनीहरूलाई कुनै किसिमको हिचकिचाहट नराखी अनुसरण गर्नुपर्दछ। मेरो साथमा मैले दर्जनौं पटक अध्ययन गरेको बाइबल बाहेक केही सामग्री थिएन। यो बाइबलमा आफैले तिलका दाना जत्रा साना अक्षरमा लेखिएका टिप्पणीले भरिएको थियो। शरणार्थीहरू कम्युनिस्ट शासनबाट मुक्त हुनु अघिदेखि नै दक्षिणतर्फ लागिरहेका थिए। खास गरी कम्युनिस्ट पार्टीको धर्मको अस्वीकृतिका कारण धेरै इसाईहरू प्रार्थनाको स्वतन्त्रताको खोजीमा दक्षिणतर्फ होमिएका थिए। कम्युनिस्टहरूले धर्मलाई अफिमको संज्ञा दिएका थिए र कसैले पनि धर्म मान्न पाउँदैन भन्ने उर्दी जारी गरेका थिए। स्वर्गकै आग्रहलाई आत्मसात गर्दै म त्यहाँ पुगेको थिएँ। कुनै पनि पादरीले त्यस्तो ठाउँमा जाने चाहना राख्दैनथे, तर म आफ्नै दुई खुट्टाका सहाराले त्यहाँ पुगेँ। दक्षिणतर्फ गइरहेका शरणार्थीको संख्या बढ्दै गएपछि उत्तरले आफ्नो सीमा सुरक्षालाई कडा गर्न थाल्यो। मलाई पनि 38 समानान्तर रेखा वारपार गर्न त्यति सहज भने थिएन। तैपनि सीमातर्फ 38 माइल हिँड्न लागेको समय निकै झन्झट खेपेर प्योङयाङ आइपुग्दासम्म म किन यस्तो कठिन यात्रामा निस्किएको होला भनेर प्रश्न गरिन। जुन 6 तारिकका दिन म प्योङयाङ आइपुगेँ। यस सहरमा इसाई धर्मले यति गहिरो जरा गाडिसकेको थियो कि यसलाई पूर्वको जेरुसलेम भनेर चिनिन्थ्यो। अधीनमा राखिएका बखत जापानीहरूले इसाई धर्मलाई दबाउन अनेक प्रयत्न गरेका थिए। तिनीहरूले सिन्टो मठमा पूजा गर्न मानिसहरूलाई बाध्य पारेका थिए र हरेक दिन जापानी सम्राटको निवास टोकियो स्थित राजप्रासादतर्फ फर्केर दण्डवत गर्न लाउँथे। प्योङयाङमा आइसकेपछि मैले चोइ सियोब राहाको घरमा धर्माश्रमको काम प्रारम्भ गरे। यो ठाउँ प्योङयाङको पश्चिमद्वार नजिक योङचाङरी गाउँमा रहेको थियो। मैले त्यहाँका छरछिमेकका केटाकेटीको स्याहार सुसारको काम थाले। मैले उनीहरूलाई बाइबलका श्लोक रहेका बालकथाहरू सुनाउँथे। म उनीहरूसँग अत्यन्त नम्र भाषामा कुरा गर्दथेँ र उनीहरूलाई हेरविचार गर्न मेरो क्षमताले भ्याएसम्म उत्कृष्ट प्रयास गरेँ। यही बीच म आफूले बताउन चाहेका नयाँ सन्देशहरू सुन्न कोही आउँछ कि भन्ने आशामा बसिरहन्थेँ। म कोही आउँछ कि भन्ने आशामा घर अघिल्तिरको मुख्य द्वारमा दिनभर कुरेर बस्थेँ। चाँडै इमान्दार पवित्र विश्वास भएका मानिसहरू मलाई भेट्न आउन थाले। म उनीहरूसँग रातभर कुरा गर्दथेँ। उनीहरूलाई नयाँ सन्देशहरू पठाउँथे। को आएको हुन्थ्यो म खासै चासो राख्दिनथेँ। यिनीहरू 3 वर्षका बच्चाहरू वा ढाड कुप्रिएका बुढी दृष्टिविहीन महिलाहरू पनि हुन सक्थे। मैले उनीहरूलाई सबैलाई प्रेम र सम्मानपूर्वक व्यवहार गर्दथेँ। म उनीहरूका अघिल्तिर झुक्थेँ र स्वर्गबाटै आए झैँ गरी म उनीहरूको सेवा गर्दथेँ। मेरा आगन्तुक पाहुनाहरू बुढाबुढी, पुरुष, महिला भए पनि म रातको अबेरसम्म उनीहरूसँग सन्देशहरू साटासाट गर्दथेँ। म आफूले कहिल्यै ओहो यस्ता बुढाबुढी आउँदा मलाई घृणा लाग्छ भनिन। हरेक व्यक्ति मूल्यवान छन्, पुरुष वा महिला, युवा वा बुढा, जे भए पनि सबैको उत्तिकै मूल्य छ। मानिसहरूले यो 26 वर्षीय युवाले रोमीहरूलाई पावलको पत्र र प्रकाशको पुस्तकका बारेमा उनीहरूसँग गरेका कुरा ध्यानपूर्वक सुनिरहेका थिए। उनीहरूले विगतमा कतै सुनेका कुरा भन्दा यो फरक थियो। त्यसैले बिस्तारै सत्यका भोका अरू मानिसहरू पनि भेला हुन थाले। एकजना युवा हरेक दिन त्यहाँ उपस्थित हुन्थे र मैले बोलेको ध्यानपूर्वक सुनिरहन्थे, तर एक शब्द नबोली फर्कन्थे। यी व्यक्ति वनपिल किम थिए। उनी मेरो आध्यात्मिक परिवारको पहिलो सदस्य बने। उनले प्योङयाङको सामान्य स्कुलबाट स्नातक गरेका थिए र उनको पेसा शिक्षण थियो। हामीले खाना आलो पालो बनाउँथ्यौँ र यसरी हामीले आध्यात्मिक गुरु र चेलाको सम्बन्ध विकसित गर्यौँ।
मैले बाइबलको प्रशिक्षण दिन थालेपछि धार्मिक मण्डलीका सदस्यहरूले उनीहरूलाई अरू ठाउँमा पनि जानु छ भनी रोक्न आदेश नगर्दासम्म म अडिँदैनथेँ। म यति भावनात्मक ढङ्गबाट धर्मोपदेश सुनाउँथे कि मेरो सम्पूर्ण शरीर पसिनाले निथ्रुक्क भिजेको हुन्थ्यो। कहिलेकाहीँ म छोटो विश्राम लिएर म बस्ने गरेको छुट्टै कोठामा जान्थेँ, कपडा फुकाल्थेँ र यसबाट पसिना निचोर्थेँ। यस्तो अवस्था वर्षातका दिनमा मात्र नभई हिउँदका चिसा दिनमा पनि कायम हुन्थ्यो। मैले धर्म उपदेशमा कति ऊर्जा खर्च गरेको छु भनेर यसले देखाउँथ्यो। सेवाका लागि सबैजना सेतो पहिरनमा सजिएका हुन्थे। हामीले भक्तिगीतहरू दर्जनौं पटक दोहोऱ्याएर गाउँथ्यौं र त्यसलाई हामी निकै भावनात्मक सेवा बनाउँथ्यौं। धार्मिक मण्डलीका सदस्यहरू यति प्रसन्न र उत्प्रेरित हुन्थे कि हामी सबै रुन थाल्थ्यौं। मानिसले हामीलाई रुन्चे धर्माश्रम भनेर सम्बोधन पनि गर्दथे। सेवा समाप्त भएपछि धार्मिक मण्डलीका सदस्यहरूद्वारा सेवाका क्रममा प्राप्त गरेका आशीर्वादको गवाही दिन्थे। यी धार्मिक कृत्यका क्रममा हामीले आशीर्वादबाट प्रभावित भएको अनुभूति गर्थ्यौं। हाम्रो शरीर स्वर्गमै विचरण गरिरहेको जस्तो हुन्थ्यो। हाम्रो धर्माश्रममा भेला हुने धेरै मानिसले आत्मिक अनुभूति प्राप्त गर्दथे। केही व्यक्ति समाधिमा जान्थे, केही भविष्यवाणी गर्दथे, केही बरबराउँथे, केहीले व्याख्या गर्दथे। कहिलेकाहीँ हाम्रो धर्माश्रमसँग आबद्ध नभएको कुनै पनि व्यक्ति धार्मिक मण्डलीमा सहभागी हुन्थ्यो। अर्को धार्मिक मण्डलीको व्यक्ति उसको नजिक आँखा चिम्लेर पुग्यो र पाखुरामा समाउँथ्यो। अर्को धार्मिक मण्डलीको व्यक्ति उसको नजिक आँखा चिम्लेर पुग्थ्यो र पाखुरामा समाउँथ्यो। त्यसपछि उक्त व्यक्तिले एकाएक पश्चातापको अश्रुपूरित प्रार्थना आरम्भ गर्दथ्यो। यस्तो परिस्थितिमा पवित्र आत्माको तातो गोला हाम्रो भेला हुँदै वारपार गर्दथ्यो। पवित्र आत्माले विगतमा कहिल्यै रोग नभए झैँ गरेर आफ्नो कार्य समाप्त गरिसकेपछि मानिसका दीर्घ रोग पनि निको हुन्थ्यो। यसैबीच एउटा हल्ला फैलिएछ कि मेरो खानाको जुठो भागले कुनै व्यक्तिको पेट सम्बन्धी समस्या समाधान भएछ। मानिसले भन्न थाले, धर्माश्रमको खाना औषधियुक्त छ। धेरै मानिस मैले पुरा छाड्न सक्ने केही भात बाँकी रहन्छ कि भनेर मानिसहरू मैले खाना खाइरहेको प्रतीक्षा गर्न थाले। आध्यात्मिक प्रकृतिको यस अद्भुत घटनापछि हाम्रो धार्मिक मण्डली ठूलो भयो र मानिसको भिड ठूलै जम्मा हुन थालेकाले हामीले ढोका समेत बन्द गर्न नसक्ने भयौँ। हजुरआमा उमेरका सिउदोजी र से ह्युन ओक पनि धर्माश्रममा आउनुभयो, किनभने उहाँहरू दुवैलाई सपनामा एकजना युवा आध्यात्मिक शिक्षक दक्षिणबाट आउनुभएको छ र म्यङसुदेमा बस्नुभएको छ, त्यसैले गएर उहाँलाई भेट्न भनिएको थियो। कसैले पनि उहाँहरूलाई धर्माश्रममा बोलाएको थिएन। सपनामा बताइएको व्यक्तिलाई प्रत्यक्ष भेट्न पाउँदा उहाँहरू निकै प्रसन्न हुनुभयो। उहाँहरू किन आउनुभयो भनेर बुझ्न मैले उहाँहरूको अनुहार मात्र हेरे पुग्थ्यो। उहाँहरूले जान्न चाहेको कुरा नसोधिकनै मैले उहाँहरूका प्रश्नको जवाफ दिएकाले उहाँहरू खुसी र आश्चर्यचकित हुनुभयो। मैले मेरा आफ्नै अनुभव बारेका कथाहरू मार्फत ईश्वरीय वचन पढाएँ। सायद यही कारण धेरै मानिसले विगतका धेरै अनुत्तरित प्रश्नको स्पष्ट जवाफ प्राप्त गरेका थिए। सहरका केही ठूला गिर्जाघरका केही आस्थावान मानिसहरू मेरो प्रवचन सुनेर हाम्रो धर्माश्रममा सामेल भएका थिए। एउटा उदाहरण, प्योङयाङकै सबैभन्दा प्रतिष्ठित जाङसुजा गिर्जाघरका 15 जना मुख्य सदस्य सामूहिक रूपमै हाम्रो धर्माश्रममा आए। यस घटनापछि गिर्जाघरका केही प्रमुख बुढापाका सदस्यहरूले हाम्रा विरुद्ध कडा विरोध जनाए। श्रीमती इन्जु किमका ससुरा प्योङयाङका सुपरिचित अग्रज व्यक्तित्व थिए। उनीहरूको घर गिर्जाघरसँगै जोडिएको थियो र जुन गिर्जाघरमा ससुरा सहभागी हुन्थे। तर त्यस गिर्जाघरमा सहभागी हुनुको सट्टा श्रीमती किम लुकीछिपी हाम्रो धर्म आश्रममा आइन्। घर परिवारलाई थाहा नदिई सुटुक्क बाहिर निस्कनका लागि उनी घरको पछाडि गएर ठूलो माटोको भाँडामा उफ्रेर चढ्थिन् र त्यसपछि पर्खालमाथि उक्लने गर्थिन्। गर्भवती भएको अवस्थामा पनि उनी यसै गरी पर्खाल नाघेर आउँथिन्। यो पर्खाल सामान्य मानिसको उचाइभन्दा 2 वा 3 गुणा बढी अग्लो थियो। यो कार्य गर्नका लागि उनमा अदम्य साहस थियो। अनन्तत उनले ससुराबाट कडा दण्ड पाइन्। घटना हुनासाथ मलाई यसबारेमा जानकारी हुन्थ्यो। मेरो हृदयमा निकै अप्ठ्यारो महसुस भएका दिनहरूमा म श्रीमती किमको घरमा कसैलाई पठाउँथे।
तिनीहरू उनको घर बाहिर उभिएका बखत उनका ससुराले नराम्रोसँग उनलाई पिटेको सुनिन्थ्यो। ती ससुराले यति नराम्रोसँग पिट्थे कि उनको आँखाबाट रगतको आँसु बहन्थ्यो। उनी पछि बताउने गर्थिन्, हाम्रा सदस्यहरू ढोका बाहिर उभिएर उनका लागि प्रार्थना गर्दा पनि उनको पीडा नाश भएर बिलाउँथ्यो। गुरु, ममाथि कुटपिट भइरहेको तपाईँले कसरी थाहा पाउनुभयो? उनी मलाई प्रश्न गर्थिन्। हाम्रा सदस्य साथीहरू मेरो घर बाहिरको ढोकामा उभिँदा पनि मेरो पीडा त्यसै हराउँथ्यो र मलाई कुटपिट गर्न ससुराले पनि बढी ऊर्जा नै खर्च गर्नुपर्दथ्यो। यो किन भएको हो? उनका आफन्तले उनलाई पिट्थे र खम्बामा बाँधेर पनि राख्थे। तर तिनीहरूले उनलाई हाम्रो धर्माश्रममा आउनबाट कसै गरी रोक्न सकेनन्। अन्त्यमा उनका परिवारका सदस्यहरू हाम्रो धर्माश्रममा आएर मलाई नै कुटपिट गर्न थाले। उनीहरूले मेरो कपडा च्यातिदिए र कुटपिटका कारण मेरो अनुहार सुन्नियो। तर मैले उनीहरूलाई कहिल्यै हात फर्काइन। मैले बुझेको थिएँ यस्तो गर्दा श्रीमती किमका निम्ति अझ बढी कठिनाई हुन्थ्यो। प्योङयाङका ठूला गिर्जाघरबाट पनि धेरै मानिस हाम्रो ईश्वरीय सेवामा उपस्थित हुन थालेपछि स्थापित गिर्जाघरका पादरीहरू ईर्ष्या गर्न थाले र हाम्रा बारेमा प्रहरीमा उजुरी गरे। वामपन्थी सरकारले धर्मलाई काँडाका रूपमा लिन्थ्यो र उनीहरू यसलाई दबाउने उपायको खोजीमा थिए। तिनीहरू यी पादरीहरूबाट उपलब्ध गराइएको अवसरलाई उपयोग गरे र मलाई थुनामा पुर्याए। अगस्त 11, 1946का दिन जासुसी गर्ने उद्देश्यका निम्ति दक्षिणबाट आएको अभियोग लगाएर प्योङयाङको देदोङ सेक्युरिटी स्टेसनमा थुनियो। मलाई दक्षिण कोरियाली राष्ट्रपति सिङमान रीले उत्तर कोरियालाई दक्षिणमा विलय गर्ने मनसाय राखी उत्तर पठाइएको हो भनेर दोषारोपण गरियो। उनीहरूले सोभियत सङ्घका अनुसन्धानदातालाई पनि झिकाए, तर तिनीहरूले मैले कुनै अपराध गरेको पत्ता लगाउन सकेनन्। अन्त्यमा 3 महिनापछि तिनीहरूले मेरो कुनै गल्ती फेला पार्न सकेनन् र रिहा गरे। तर यस अवस्थासम्ममा मेरो शरीर डरलाग्दो आकृतिको भएको थियो। यातनाका कारण मेरो शरीरबाट यति धेरै रगत बगेको थियो कि मेरो जीवन नै गम्भीर सङ्कटमा परेको थियो। मेरो धर्माश्रमका सदस्यहरूले मलाई आफ्नो घरभित्र लगे र मेरो स्याहार गरे। तिनीहरूले मेरो जीवन निस्वार्थ भावका साथ बचाए। तिनीहरूको बदलामा कुनै कुराको अपेक्षा नगरिकन आफ्ना जीवन जोखिममा पारेर मलाई बचाए। म पूर्व अवस्थामा फर्किन साथ मैले मेरो धर्माश्रमको कार्य पुनः आरम्भ गरेँ। एक वर्षभित्रै हाम्रो धार्मिक मण्डली निकै ठुलो भयो। स्थापित पुराना गिर्जाघरहरूले हामीलाई अझै पनि त्यसै छाड्नेवाला थिएनन्। उनीहरूका धार्मिक मण्डलीहरूबाट बढीभन्दा बढी सदस्य हाम्रो धर्माश्रमको सेवामा सहभागी भइरहेका थिए। अन्त्यमा झण्डै 80 जना पादरीले प्रहरीलाई चिठी लेखेरै हाम्रो धर्माश्रम विरुद्ध कारवाही गर्न प्रक्रिया अघि बढाए। फेब्रुअरी 22, 1948मा मलाई वामपन्थी सरकारद्वारा पुनः थुनामा राखियो। मलाई सिङमान रीका लागि जासुसी गरेको र सामाजिक मूल्य मान्यता र शान्तिमा खलल्ल पुर्याएको आक्षेप लगाइयो। मलाई हतकडी लगाइएको थियो। 3 दिनपछि मेरो केस मुण्डन गरियो र मलाई जेलको एउटा कोठामा राखियो, जुन म अझै पनि सम्झन्छु। आफ्नो भुइँमा झारिएको केस देख्दा मलाई कस्तो अनुभूति भयो होला। धर्माश्रमको नेतृत्व गरिरहेका बखत वास्तवमा मैले यो केस निकै जतनसाथ सम्हालेर राखेको थिएँ। मेरो केस मुण्डन गरिदिने एकजना व्यक्ति लीको अनुहार अझै सम्झनामा आउँछ। कारागारमा अधिकारीहरूले मलाई दिनहुँ निरन्तर कुटपिट गर्दथे र मैले अपराध गरेको स्वीकार गर्न दबाब दिइरहन्थे। यद्यपि मैले सहेँ। रगत बान्ता गरिरहेको र मृत्युको मुखमै पर्न लाग्दा पनि मैले होस गुम्न दिइनँ। कहिलेकाहीँ पीडा यति हुन्थ्यो कि ढाड सोझो पार्न पनि सक्दैनथेँ। यस्तो अवस्थामा पनि केही सोच विचार नगरी मैले आफूलाई प्रार्थनामा सहभागी गराइरहेको हुन्थेँ। हे ईश्वर, मलाई बचाउनुहोस्। विश्वासका साथ प्रार्थना गर्थे, हे ईश्वर, मेरा बारेमा चिन्ता नलिनुहोस्। सन म्युङ मुन अझै मरेको छैन। यस्तो नराम्रो दुखद ढङ्गबाट म आफूलाई मर्न दिन्न। म सही थिएँ। मेरो इहलीला समाप्त हुने समय अझै आएको थिएन। मेरा अघिल्तिर मैले गर्नुपर्ने कामको पहाड नै थियो। मेरो जिम्मेवारी ठुलै थियो। यातना सहने मामिलामा म कुनै त्यस्तो कमजोर पनि थिइनँ। यातनाबाट हरेक पटक आफ्नो इहलीला समाप्त हुनै लाग्दा पनि म आफूलाई सहनशील भएको अनुभव गर्दथेँ। म कोरियाली जनताकै निम्ति पिटिएको हुँ। हाम्रो जनताको दुःखलाई बोक्ने उपायका रूपमा मेरो आँखाबाट आँसु प्रवाह भइरहेको छ। यातनाको कारण होस गुम्नै लागेको गम्भीर अवस्थामा म बारम्बार ईश्वरका बाणी सुन्थेँ।
मेरो जीवन समाप्त हुनै लागेको अवस्थामा ईश्वर मेरा अघिल्तिर प्रकट हुनुहुन्थ्यो। मेरो शरीरमा त्यस बखत बेहोरेका घाउचोटका धेरै खत अझै पनि छन्। कोतरिएको मेरो शरीर र नोक्सान भएको रगत पुनर्स्थापित त भएको छ, तर ती अनुभवको पीडा यी खतहरूमा आज पनि ताजै छन्। मैले यी घाउचोट बारम्बार हेर्ने गर्दछु र म आफैलाई भन्छु, तपाईसँग यस्ता खत छन् भने तपाईँ सफल हुनै पर्दछ। मेरो सुनवाईको मिति अप्रेल 3 तारिकका लागि तोकिएको थियो। यो मेरो जेल जीवनको 40औं दिन थियो, तर यसलाई 4 दिन ढिलाइ गरियो र मेरो सुनवाई अप्रेल 7 का दिन भयो। उत्तर कोरियाका अधिकांश निकै लोकप्रिय पादरीहरू अदालतको सुनवाई कक्षमा उपस्थित भएका थिए र सबै हिसाबले अपराधी हो भनेर मलाई आरोपित गरिएको थियो। धर्म मानिसका लागि अफिम हो भन्दै कम्युनिस्ट पार्टीले पनि मलाई गाली गलौज गरेको थियो। हाम्रो धर्माश्रमका सदस्यहरू मेरो समर्थनमा खडा थिए। उनीहरूका आँखामा आँसु थियो। तिनीहरू आफ्नै बालबच्चा वा श्रीमानको देहान्त भएझैँ गरेर रोइरहेका थिए, तर मैले आँसु झारिन। मेरा सदस्यहरू दुःख मनाउ गरी रोइरहेका छन् र म ईश्वरको पथमा यात्रा गरिरहेको छु भन्ने मैले एक्लो महसुस गर्नु आवश्यक छैन। म अपसगुन सामना गरिरहेको थिइनँ, त्यसैले मैले रुनु हुँदैन भन्ने महसुस गरेँ। मलाई सजाय सुनाइसकेपछि अदालतबाट बाहिर निस्कने क्रममा मैले आफ्ना हतकडी लगाइएका हातमाथि उठाएँ र निहुरेर सबैलाई अभिवादन गरेँ। हतकडीबाट निस्केको आवाज घन्टी जस्तै थियो। त्यही दिन मलाई प्योङयाङ कारागारमा पुर्याइयो। मलाई कारागारमा जीवन बिताउनु पर्दा त्यति डर थिएन। मेरा लागि यो पहिलो पटकको घटना पनि होइन। साथै कारागारका प्रत्येक कक्षमा बन्दीहरूबीच वर्गीकरण गरिएको हुन्छ र बन्दीका नायिकासँग चाँडै सम्बन्ध स्थापित गर्न म निकै खप्पिस थिएँ। मैले केही भलाकुसारी गर्नासाथ ती नायिके तत्कालै मेरा साथी भइहाल्थे। हाम्रो हृदयमा प्रेमको बास छ भने कुनै पनि व्यक्तिको हृदयलाई खोल्न सकिन्छ। बन्दी कक्षमा रहँदा केही दिनसम्म कक्षको कुनामा बसिसकेपछि नायिकीले मलाई असल कैदी भन्दै माथिल्लो दर्जामा पुर्याए। शौचालय सँगैका कुनामा बस्ने मेरो चाहना थियो, तर उनले मलाई जेलभित्र राम्रो ठाउँको बन्दोबस्त गरेको बताइरहेका थिए। मैले त्यहाँ बस्न जतिसुकै अस्वीकार गरे पनि उनले जोड गरिरहे। कुनै व्यक्तिको अनुहारले उसको बारेमा सबै कुरा बताउँछ। बन्दीका नायिकेसँग मित्रता कायम गरिसकेपछि थुनामा रहेका प्रत्येक व्यक्तिलाई होसियारीपूर्वक निहाले। ओहो, तपाईँको अनुहार यस्तो छ, त्यसैले तपाईँ यस्तो हुनुपर्छ। तपाईँको अनुहार यस्तो छ, त्यसैले तपाईँको विशेषता यस्तो हुनुपर्छ। मैले अनुहारका रूपरेखा हेरेरै उनीहरूको बारेमा धेरै कुरा बताउन सकेको भन्दै बन्दीहरू निकै आश्चर्यचकित भएका थिए। पहिलो भेटमै कुनै व्यक्तिले आफ्नो बारेमा सही सही बताएको कुरालाई ती बन्दीहरूले सुरुमा रुचाएनन्, तर मैले बताएको कुरा सत्य साबित भएको स्वीकार्न उनीहरू बाध्य भएका थिए। म आफ्नो हृदय खुला गर्न र हरेकसँग घुलमिल गर्न समर्थ भइरहेकाले कारागारमा मेरा साथीहरू बढ्दै गए। म हत्यारासँग मित्र बनेको थिएँ। मेरा लागि यो अन्यायपूर्ण कारावास थियो, तर यो मेरा लागि अर्थपूर्ण तालिमको अवधि थियो। यस जगतमा कुनै पनि अवधि विशेष महत्त्वको हुन्छ। कारागारमा जुम्रा पनि मित्र हुने हुन्छन्। कारागारमा निकै चिसो थियो। कारागारमा हाम्रो कपडाको फेरामा जुम्राको लस्कर हिँड्थ्यो। जुम्रा टिपेर एकै ठाउँमा भेला गर्दा तिनीहरू एकअर्कासँग टाँसिएर बस्छन् र सानो गोलो बल जस्तो बन्छ। हामीले तिनीहरूलाई गुडाउँथ्यौँ, गाईको गोबरलाई गोब्रे किराले गुडाए जसरी। एकअर्कासँग जोडिएर बस्न जुम्राहरू हरदम प्रयत्न गर्छन्। जुम्राको प्रवृत्ति नै टाउको गाडेर बस्ने हो। उनीहरू आफ्ना टाउका जोडेर बस्छन् र उनीहरूका पुच्छरको भाग भने बाहिर परेको हुन्छ। हामीले बन्दी कक्षमा जुम्राका यी घटनालाई हेरेर निकै रमाइलो मान्दथ्यौँ। कसैले पनि जुम्रा वा उडुस मन पराउँदैनन्। यद्यपि कारागारमा जुम्रा र उडुस पनि संवादका लागि महत्त्वपूर्ण साझेदार हुन्छन्। तपाईँले आफ्ना आँखा उडुस र जुम्रामा केन्द्रित गरेको क्षणमा तपाईँको मनमा केही आत्मबोध प्रस्फुटन हुन्छ र यो महत्त्वपूर्ण हुन्छ। त्यसैले तपाईँले यसलाई ध्यान नदिइरहन सक्नुहुन्न। त्यसकारण हामीले उडुस र जुम्रा जस्ता जीवहरूबाट पनि मनन गर्नुपर्दछ र होसियारीपूर्वक अनुसन्धान गर्नुपर्दछ।